देखिएको स्वरूप हाम्रो आफ्नै प्रतिछाया हो, तर हाम्रो पूर्ण परिचय भने यस प्रतिबिम्बमा मात्र सीमित छैन। हामीभित्र जीवनका सबै दुःखहरूबाट मुक्त हुने उपाय छ अनि एउटा गहिरो शान्ति र असीम आनन्दको अवस्था छ। यस शान्ति र आनन्दको अवस्थासम्म पुग्नको लागि हामीले प्रज्ञा र ध्यानको मार्गलाई अवलम्बन गर्नुपर्छ। यसले हामीभित्र विवेक र जागरुकता बढाउँदै लान्छ र यसको सतत अभ्यासबाट प्राप्त पूर्ण जागरणको अवस्थालाई हामी बुद्धत्व भन्दछौँ। यो हामी सबैको जन्मसिद्ध अधिकार हो र यो अवस्था नै हाम्रो पूर्ण परिचयको अवस्था हो र यही नै हामी सम्पूर्ण मानव प्राणीको उत्कृष्ट सम्भावना हो। सिद्धार्थ गौतम पनि हामी जस्तै मानव रूपमै जन्मिएका थिए र उनले पूर्ण ज्ञानबाट आलोकित भएर बुद्धत्व प्राप्त गरेका थिए। यो हाम्रो आध्यात्मिक परिचय पनि हो। भिक्षुहरू भन्छन्, हरेक मानवसँग आफ्नै आध्यात्मिक परिचयलाई बुद्ध जस्तै साक्षात्कार गर्ने सामर्थ्य हुन्छ। जसरी बुद्ध स्वयंले पनि मानव रूपमै जन्मिएर बोधि ज्ञान प्राप्त गरेका थिए। म स्वस्ति बुद्धको एक शिष्य, मैले 11 वर्षको कलिलो उमेरमा बाआमा गुमाएँ। मेरो एक सानो भाइ र दुई बहिनीको रेखदेखको जिम्मा मेरै काँधमा आइपर्यो। एक दिन म भैँसीको गोठालो जाँदा वनमा मैले बुद्धलाई भेटेँ। मैले उहाँसँग म पनि उहाँको शिष्य बन्न चाहेको र ज्ञान हासिल गर्न चाहेको कुरा बताएँ। बुद्धले मलाई भिक्षुको रूपमा स्वीकार गर्नुभयो र उहाँले बाचा गरे अनुसार 10 वर्षपछि मलाई लिन आउनुभयो। त्यसबेला म 21 वर्षको थिएँ। प्रिय मित्रहरू, कृपया केही बेरको लागि आफ्नो आँखा बन्द गर्नुहोस् र आफ्नो श्वास प्रश्वासमा ध्यान दिनुहोस्। अब लामो र गहिरो श्वास लिनुहोस्। अब केही क्षण यो मौन शून्यतामा स्वयंको उपस्थितिलाई अनुभूत गर्नुहोस्। बिस्तारै आँखा खोल्नुहोस्।
हाम्रो यो यात्रा एउटा दृश्य अवलोकनमा मात्र सीमित नभई स्वयंसँग साक्षात्कार गर्ने केही ध्यानका प्रयोगहरूसँग जोडिएको छ। तसर्थ प्रत्येक क्षण शान्त र होसपूर्वक रही प्राप्त निर्देशनहरूको पालना गर्दै आनन्द लिनुहोस्।
के बुझ्नुभयो तपाईँले?
त्यो हामीले यसमा हेऱ्यौँ। ज्ञान ध्यान हेरिसकेपछि अनि हामीले बुद्धले सिकाउनु भएको ज्ञानमध्ये एक चरण चाहिँ हामीले हेऱ्यौँ। अब यो बुद्ध ज्ञान त थाहा छ, अब हामीले बयान गरेर सक्ने कुरो भएन।
एक भाग देखाउनु भयो होइन?
एक भाग, यस्तो त 8 भाग छ, यो चाहिँ एक भाग देखा एक घन्टा लाग्छ ठ्याक्कै।
एक भाग। ए
जीवनी उहाँको जन्मको विषयमा यसमा देखाइन्छ। बुद्धको जन्ममा कस्तो कस्तो घटनाहरू घट्यो, छैटौँ दिन असित कालदेवल ऋषिले भविष्यवाणी गरेको कथाहरूदेखि लिएर मायादेवीको मृत्युसम्मको कथाहरू यो एक्ट गरेर यहाँ देखाउने यो चाहिँ रोबोटहरू।
गयो नि त राजकुमार त रहेन कि
अब यसमा आइसकेपछि बुद्धको त्यहाँ जन्म भयो। यसमा अब बाल्य रोबोटहरूले संवाद गरेर हजुरहरूलाई यो प्ले गर्ने देखाउने यसमा बाल्यकालको विषय कथाहरू। कारणले चाहिँ यो दरबारको सुख शैलहरू छोड्न मन लाग्यो युवा अवस्थामा, ती सबै कथाहरू, उहाँको बिहाबारी कस्तो भयो, युवा उमेर कसरी बित्यो भन्ने कथाहरू चाहिँ यसमा।
यसो सुनाउँछ।
हजुर,
अनि ध्यान गरेको
बुद्धले त्यहाँ अब उहाँलाई त्यहाँ वैराग्यता पलायो युवा अवस्थामा, त्यो के के कारणले वैराग्यता पलायो भन्ने कुरा पनि हामी त्यसमा गर्छौँ। अनि वैराग्यता पलाएपछि होइन म चाहिँ ज्ञानको खोजी गर्छु, यो सबै यो दुःखको कारणहरूबाट मुक्तिको खोजी गर्छु भनेर उहाँले चाहिँ निर्णय गरिसकेपछि उहाँको मनस्थिति के कस्तो भयो अनि कसरी उहाँले त्यो दरबारको सबै सुख सयाल कसरी छोडेर हिँड्नुभयो, ती सबै कथाहरू चाहिँ हामीले यसमा हेर्छौँ। यो दरबार छोडेको
भनेपछि अब यो दरबार छोड्ने र तरबार छोड्ने भने
यसमा चाहिँ बुद्धले त्यहाँबाट अब दरबार छोडेर हिँड्नुभयो, हिँडिसकेपछि कहाँ कहाँ जानुभयो, को को ऋषि मुनिहरूसँग कस्तो कस्तो ज्ञान लिनुभयो, ज्ञान लिँदै गएर बोधगया कसरी पुग्नुभयो अनि कसरी ध्यान बसेर चाहिँ कसरी उहाँले ज्ञान प्राप्त गर्नुभयो भन्ने कथा चाहिँ हामीले यसमा हेर्छौँ।
के खोज्नु भएको छ पराठीको?
यसमा चाहिँ यो बोधगयाको देखाएको हामीले बोधगयामा पुगेर उहाँले ज्ञान प्राप्त गरेको कथा चाहिँ यसमा हेर्छौँ हामीले।
हो त।
बुद्धले ज्ञान प्राप्त गरिसकेपछि कहाँ कहाँ जानुभयो, कस्तो कस्तो भयो, अनि उहाँले ज्ञान यो संसारभरि ज्ञान कसरी फैलाएर हिँड्नुभयो, अहिलेसम्म यो उहाँले सुरुवात ज्ञानको सुरुवात बाँड्न सुरुवात कसरी गर्नुभयो भन्ने कथाहरू चाहिँ यसमा उहाँसँग एकदम घोर शरीर पीडन तप गरेको 5जना ऋषिहरूलाई ज्ञान बाँडेर उहाँले ज्ञान बाँड्न सुरुवात गर्नुभएको थियो, त्यो कथा चाहिँ हामी यसमा हेर्छौँ। अनि अङ्गुलीमालसँगको भेट, अङ्गुलीमाल चाहिँ जो मान्छे मारेर औँला काटेर औँला औँलाको माला लगाउँथ्यो, त्यो अङ्गुलीमाल बुद्धलाई मारेर आउँदा कसरी बुद्धले उहाँलाई पनि भिक्षु बनाउनु भयो भन्ने कथाहरू यसमा।
ल्याएकै रहेछ नि
यो चाहिँ सो चल्दा मात्रै भएको
तपस्या देख्न पाइयो।
यही हो।
बुद्धको
हामीले पनि गर्न पायौँ भित्रदेखि।
मसँग हिँडेको कति फाइदा छ?
भिक्षुहरू वरिपरि छन्। अनि उहाँ गर्नुभयो भने अहिले मैले तपाईँहरूलाई 5% बताएँ मुखले, अरू 95% हेर्नलाई चाहिँ हजुरहरूलाई सबै साथीहरूलाई यो हेर्नुपर्ने रहेछ भन्ने लाग्यो भनेदेखि आएर अहिले 1 घन्टा यो सबै सकिँदा 1 घन्टामा सकिन्छ।
बुझेँ बुझेँ। ए
यो पनि यो सकिएर हामी यताबाट निस्क्यौँ, त्यो सकिँदा 1 घन्टामा यो सबै सकिन्छ। हजुरहरूले चाहिँ कमसेकम लुम्बिनी आइसक्यो। अब यस्तो अद्भुत चिज छ, यो चिज अब छोड्नुहुन्छ कि हेर्नुहुन्छ तपाईँहरूमा भर पर्छ।
ल अब हामी साथीहरूसित सल्लाह गरेर सबैलाई भन्छौँ, अब हेर्ने भन्ने सबैले गर्छन् भने यहाँ आएर
अब लगभग हजुर
40जना।
अनि खानासाना खाएर
40जना हुनुहुन्छ भने तपाईँहरूले 100-100 रुपियाँ मात्रै तिर्नुहोस्। यो पहिलो एक मात्रै
अनि बुद्धको छोराछोरीहरू थिए थिएनन्?
थिए, राहुल छोरा थियो नि, उहाँ त त्यही 1 नम्बरमा के अरे त्यहाँ
ए,
देखिएको।
2 नम्बरमा हामीले त्यहाँ बिचमा भन्छौँ त्यो सबै कथा
अनि उहाँको सन्तान अझ होलान्।
गरेर हेरिसकेपछि बल्ल तल्ल फिल्म ओहो यस्तो।
नमस्ते, मेरो नाम चाहिँ सुबिन सुनार। म यो बुद्धग्राममा आजभन्दा 5 वर्षको जुन कोरोना कालमा चाहिँ यो ओपनिङ भएको थियो, त्यहाँबाट चाहिँ म यसमा चाहिँ रोबोटको मेकानिकल्ली मैले हेरिरहेको छु यहाँको सबै। यो चाहिँ हामीले विषयवस्तुमा पढेको बुद्धको कथाहरू, बुद्धको जीवनीहरू विषयवस्तु मात्र सीमित थियो भने यो भनेपछि एउटा नेपालको लागि अलि नयाँ चिज हो।
यसमा चाहिँ पुरै 8वटा भागमा चाहिँ बुद्धको छोटो छोटो जीवनीलाई चाहिँ एउटा कथाको वस्तुमा लिएर कथालाई चाहिँ अझ राम्रो तरिकाले रोबोटिक तरिकाले, जस्तै एक्टिङ रोबोटहरूले सामान्य आदान प्रदान गर्ने अनि त्यस्तै गरेर एक्टिङ देखाएर चाहिँ गौतम बुद्धको जन्मदेखि महापरिनिर्वाण अघि उहाँको अन्तिमसम्मको जीवनीलाई चाहिँ एकदम रोबोटिक तरिकाले चाहिँ लाइटिङ इफेक्टहरू लगाएर एउटा रुममा 8 मिनट हेर्ने र टोटली 8वटा रुम हेर्दाखेरि 1 घन्टा लाग्ने किसिमको यो बनेको छ। ठिक छ, हजुरहरू आउँदाखेरि आउनुहोला। लुम्बिनी आउँदाखेरि छुटाउनै नपर्ने, छुटाउनै नहुने यो एउटा चिज रहेको छ। हामीले विषयवस्तुमा मात्र होइन, प्र्याक्टिकल्ली रोबोटहरूले पनि एक्टिङ गरेर देखाउने ठाउँ बनिसकेको छ। मैले यति नै भन्न चाहेँ। धन्यवाद।
हजुरले पनि थोरै भनिदिनु न।
अब सबैजना चाहिँ लुम्बिनी घुम्न आउँदाखेरि चाहिँ बुद्धग्राममा चाहिँ अनुभव
हजुरको एक फेर हजुरको परिचय सहित भनिदिनु होला नि है, मिल्छ भने।
हुन्छ। म चाहिँ उहाँको श्रीमती हो जस्मिन।
हजुर हजुर।
अनि त्यसपछि अब म पनि यहाँनिर उहाँ काम गर्नुभएको भएर चाहिँ म पनि यहाँनिर सँगसँगै बसिरहेको छु। उहाँले नै सबै टेक्निकल कामहरू हेर्नुहुन्छ, यहाँ म्यानेज सबै गर्नुहुन्छ। अनि म अब सबैजना आउनुहोला लुम्बिनी आउँदाखेरि बुद्धग्राम चाहिँ आउनुहोला।
काठमाडौँबाट आउनेहरूलाई के भन्नुहुन्छ हजुरले?
काठमाडौँबाट आउनेहरूले पनि अब केही न केही पर्पजले लुम्बिनी आउँदाखेरि अब बुद्धको बारेमै थाहा पाएर आउनुहुन्छ होला, बुद्धको जन्मभूमि भनेर आउनुहुन्छ।
हजुर,
अब बुद्धको जन्मभूमि त हो लुम्बिनी, त्यहाँनिर चाहिँ अब मन्दिरहरू मात्रै देखिन्छ, बुद्धहरू मात्रै देखिन्छ भने चाहिँ यहाँनिर चाहिँ हजुरले चाहिँ रियल लाइफ जस्तो अब रोबोटहरू चलेर आफैले भनेर अझै हेर्दाखेरि रियलिस्टिक जस्तो लाग्ला, हजुरलाई चाहिँ झन् रमाइलो लाग्ला, झन् मनोरञ्जन होला।
धन्यवाद हजुर दुवैजनालाई नमस्कार।